अड एन्ड इभन नम्बर पहिला गान्तोकमा हामीले समय तोकेर अड एन्ड इभन थियो, किनभने एकदम ट्राफिक जाम भएर। तर odd and even rule currently impose in Gangtok town for plying of all vehicle except taxis and two wheeler shall be extend to all the district. अब यो जुन अड एन्ड इभन नम्बर जुन चाहिँ हामीले गान्तोकमा एप्लाई गरेको थियो, त्यो चाहिँ अब अरू पनि जिल्लाहरूमा लागू हुन्छ, तर ट्याक्सी र टु व्हिलर भेहिकलमा हुँदैन है। ट्याक्सी व्यवसायमा यसको लागू हुँदैन, अड इभन जस्तो छ उनीहरूलाई लागू हुँदैन। उनीहरू जहाँ पनि कुद्नु पाउँछ, एउटा जिल्लादेखि अर्को जिल्ला कुद्नु पाउँछ, यहाँदेखि जहाँ जस्तो छ नर्मल हो। तर यहाँ चाहिँ दुई चारजना सोकल अपोजिसनले चाहिँ यसलाई मिसगाइड गर्दैछ, दिगभ्रमित पार्दैछ, लो अब खत्तम भयो, अब यो सबै गाडीहरू अड इभन गर्यो भन्दैछ। होइन, ट्याक्सीलाई हामीले छुट गरेको छ, टु भेहिकल जसको बाइक स्कुटरहरू छ, स्कुटीहरू छ, उनीहरू कुद्नु पाउँछ, उनीहरूलाई लागू छैन यो। अड एन्ड इभन काहीँ पनि लागू छैन। अनि अर्को चाहिँ जति पनि छ डिस्ट्रिक्टबाट कुनै पनि अर्को डिस्ट्रिक्टमा गभर्मेन्ट भेहिकल आउनु पाउँदैन, प्लाइ गर्नु पाउँदैन। जस्तै नाम्ची डिस्ट्रिक्टको गभर्मेन्ट गाडी गान्तोक डिस्ट्रिक्टमा काहीँ पनि जानु पाएन, एकदम स्पेसल केसमा हो भने डिस्ट्रिक्टको पर्मिसन लिएर आउनु पर्यो। अनि अर्को जति पनि डिस्ट्रिक्टले पनि भर्चुअली मिटिङ कन्डक्ट गर्नु पर्यो, अनि उहाँहरूले जति सक्दो हिँडेरै काम गर्नु पर्यो। अनि inter district vehicle movement, government vehicle है, फेरि यो inter district movement of government vehicle, फेरि यो प्राइभेट भेहिकल भन्ला नि, फेरि यसले सोकल अपोजिसनले भन्ला, निजी वाहन भन्ला, प्राइभेट भेहिकल होइन, गभर्मेन्ट भेहिकल मात्रै एउटा जिल्लादेखि अर्को जिल्ला जानु पाउँदैन, त्यही जिल्लामा बस्नुपर्छ। तर प्राइभेट गाडीलाई चाहिँ odd and even number follow गरेर ऊ जान पनि जान सक्छ, तर अड एन्ड इभन नम्बर चाहिँ ट्याक्सी गाडीलाई चाहिँ लागू छैन, स्कुटी टु व्हिलर लागू छैन। यो कुरा बुझेर जाने म तपाईँलाई है म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई भनिदिने। अनि दुई चारजना खालि तपाईँको फेसबुकमा आउनेले चाहिँ अहिले मिसगाइड गर्दैछ कि यो चाहिँ खत्तम भयो भन्ने होइन, तर हामीले गरेको काममा यो अस्टेरिटी मेजर्सको जुन चाहिँ कम खर्चमा जीविका चलाऊ भन्ने उपायमा चाहिँ हामीलाई सबैभन्दा ज्यादा हाम्रो जो चाहिँ व्यवसाय ट्याक्सी व्यवसाय चलाउने चालकहरूलाई, ट्याक्सी गाडीहरूलाई बस्ती बस्ती बस्तीमा फाइदा हुनेछ। अनि यो फाइदामा पनि सोकल अपोजिसनले चाहिँ अपोज गर्दैछ, यो कुरा बुझ्नुहोला।